नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 1 गते सोमबार, नेपाल सम्मत 1146 अनलागा, इस्वी सम्मत जुन 15 2026। चन्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि बिहान 9:12 सम्म रहनेछ भने त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ। मृगशिरा नक्षत्र राति 9:07 सम्म रहनेछ। आज चन्द्रमा बिहान 9:57 सम्म वृष राशिमा रहनेछन्, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त बेलुका 6:59 हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर कार्यहरू गर्नु नै राम्रो हुनेछ। आज सोमबारे औँसी पनि परेको छ। आज नै औँसीको दान र हलो बार्ने गरिन्छ। आजबाट मलमास समाप्त भएको छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज नयाँ महिनाको सुरुवात सँगसँगै मनमा उत्साहहरू थपिनेछन्। रोकिएका केही सरकारी वा प्रशासनिक कामकाजहरू पनि सुल्झिने सम्भावनाहरू छन्। व्यापार व्यवसायमा नयाँ लगानीका योजनाहरू पनि बन्न सक्छन्। प्रेम जीवनमा सानातिना असमझदारीहरू देखिए पनि संवादबाट हल हुनेछन्। साँझपख हल्का मनोरञ्जनको लागि समय बित्नेछ। वृष राशि। कला, साहित्य र सञ्चार क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो छ। भोलिको प्रभावले रोकिएका कामहरू बन्नेछन्। आर्थिक पक्ष तपाईँको सुदृढ रहनेछ। पुराना साथीभाइहरूसँग रमाइलो भेटघाटहरू हुन सक्नेछन्। परिवारमा सुखद वातावरण रहनेछ। मिथुन राशि। रचनात्मक कार्यमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि आज अध्ययन अध्यापनमा राम्रो रुचि बन्नेछ। नयाँ कार्यको थालनी गर्नका लागि आजको दिन ऊर्जावान रहनेछ। स्वास्थ्य तपाईँको सबल रहनेछ। लामो समयदेखि देखिएका समस्याहरू पनि हल भएर जानेछन्। कर्कट राशि। सोमबारको दिन भएको हुनाले मनमा केही धार्मिक र आध्यात्मिक भावनाहरू बन्नेछन्। यद्यपि आज खर्चको मात्रामा भने केही वृद्धि हुने योग देखिन्छ। त्यसैले आर्थिक लेनदेनमा सतर्कता अपनाउनु राम्रो हुनेछ। पारिवारिक मामलामा पनि अलि बढी समय दिनुपर्ने हुन सक्छ। हतारमा निर्णय नगर्नुहोला। सिंह राशि। लामो समयदेखि रोकेका धनहरू फिर्ता हुने योग छ, जसले आर्थिक रूपमा ठूलो राहत मिल्नेछ। दाजुभाइ वा मित्रहरूबाट विशेष सहयोग मिल्नेछ। व्यापार व्यवसायमा पनि राम्रो प्रतिफल कमाउन सक्नुहुनेछ। नयाँ अवसरहरूले पनि तपाईँलाई पछ्याउनेछन्। त्यसका सही सदुपयोग गर्न आफू तयार रहनुहोला। कन्या राशि। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिका अवसरहरू पनि मिल्नेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ। घर परिवारमा माङ्गलिक कार्यका चर्चाहरू चल्नेछन्। बुबा वा घरका ज्येष्ठ सदस्यहरूको सल्लाहले निकै फलदायी साबित हुनेछन्। तपाईँका कामहरू बन्नेछन्। तुला राशि। भाग्यले साथ दिनेछ। धार्मिक यात्रा र परोपकारी कार्यमा संलग्न हुने अवसर मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजहरू जस्तै भिसा, पासपोर्टसँग सम्बन्धित समस्याहरू आज सुल्झिनेछन्। उच्च शिक्षा अध्ययन गरिरहेकाहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। वृश्चिक राशि। आजको दिन स्वास्थ्य अलि बढी ख्याल गर्नुपर्ने देखिन्छ। खानपानमा ध्यान दिनुहोला। कार्यक्षेत्रमा पनि केही चुनौती तथा गोपनीयताहरूमा पनि निकै सचेत रहनुपर्ने देखिन्छ। तपाईँका आफ्नै नजिककाले तपाईँका कार्यहरू बिगार्न सक्नेछन्। आफ्नै सुझबुझले परिस्थिति सम्हाल्ने प्रयास गर्नुपर्नेछ। विवाद र बहसबाट सकेसम्म टाढै रहनु राम्रो हुनेछ। धनु राशि। दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि आजको दिन निकै मधुर रहनेछ। जीवनसाथीको पूर्ण सहयोगले महत्त्वपूर्ण कामहरू बेलैमा सम्पन्न हुनेछन्। साझेदारीमा गरिएका काम र व्यवसायबाट राम्रै प्रतिफल मिल्नेछ। नयाँ सम्झौता वा व्यापारिक प्रयोजनका लागि पनि आजको दिन अनुकूल छ। मकर राशि। शत्रुहरू पराजित हुनेछन्। पुराना अदालती वा विवादित मामिलाहरू पनि तपाईँको पक्षमा आउनेछन्। कार्यक्षेत्रमा कडा मेहनतले राम्रो परिणाम प्राप्त हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ। पुराना ऋणहरू पनि चुक्ता गर्ने सन्दर्भमा यहाँमा सकारात्मक फलहरू प्राप्त हुनेछन्। कुम्भ राशि। बौद्धिक र शैक्षिक कार्यमा ठूलो सफलता मिल्नेछ। सन्तान पक्षबाट पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम जीवनमा अझै नयाँपना आउनेछ। पुराना असमझदारीहरू हट्नेछन्। सेयर बजार र लेनदेनका कारोबारमा सेयर सट्टापट्टाका कामकाजमा पनि यहाँले विशेष ख्याल गरेर मात्र सावधानीवश आफ्ना कार्यहरू अगाडि बढाउनु राम्रो हुनेछ। मीन राशि। आजको दिन घर जग्गा वा सवारी साधन खरिद बिक्रीका लागि निकै राम्रो योग देखिन्छ। आमा र घरका महिलाहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। मानसिक रूपमा केही चिन्ता र उदासीनताहरू बढ्न सक्नेछन्। त्यसैले ध्यान, प्राणायाम र योगका लागि समय दिनु उचित हुनेछ। कार्यक्षेत्रमा पनि सामान्य प्रगति जारी रहनेछ। राशिफलले जे भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।